विशेष गरिकन मलाई लाग्छ यो आरोग्य पर्यटन वर्षसँग सम्बन्धित र आरोग्य पर्यटन वर्ष मात्रैमा सीमित नहौँ, हामी आरोग्य पर्यटन दशक पनि मनाउँदैछौँ मान्यज्यूहरू। हामीले आरोग्य पर्यटन दशकसँग सम्बन्धित भएर पनि कुराहरू राखौँ। यो वर्ष हाम्रो फोर्टिफिकेसनको हो। यो वर्ष आरोग्यका क्षेत्रमा सबैभन्दा ठुलो उपलब्धि के हो हामीले गरेको भन्नुहुन्छ भने अप्रेल 15लाई संयुक्त राष्ट्र सङ्घले आरोग्य दिवसको रूपमा मान्यता दियो र यो हाम्रो प्रपोजिसन थियो, हामीले राखेको प्रस्ताव थियो र त्यसका केही सैद्धान्तिक आधारहरू थिए। आरोग्यका रूपमा हाम्रा प्रडक्टहरू के के हुन्, मूलभूत रूपमा हामीले ध्यान भन्छौँ, योग भन्छौँ, अरू धेरै चिजहरू हुन्छ। ती सबै जुन दक्षिण एसियाले विश्वलाई दिएका उपहारहरू, गिफ्टहरूमध्ये ध्यान, योग लगायतका सारा चिजहरूको भावभूमि, देवभूमि नेपाल हो। मैले धेरै ठाउँ भन्ने चिज यहाँ पनि भन्छु, नेपाल भन्ने भूमिलाई नटेकिकन देवता पनि देवता हुन सक्दैन क्या, बुझ्नुहोस् है। त्यो अहिलेसम्मको यो वेद, पुराण, उपनिषद, चाहे जैनमा जानुहोस् चाहे अरू कुनै धर्मावलम्बीहरूमा जानुहोस्, यो क्षेत्रमा प्रादुर्भाव भएका, उदय भएका धर्महरूको हिसाबबाट हेर्नुहुन्छ भने नेपाल त्यस्तो भूमि हो।